हेलो गाइस, मेरो नाम कुशल बुढा। त कैसे आप सब? तिमीहरू क्लास टपर हान्न चाहन्छौ भने यो रुल्स फलो गर, 5वटा रुल्स फलो गर, तिमीहरू फर्स्ट नहालेर स्कुल नभन्न पनि सक्छौ। र म यही रुल्स फलो गर्न सिकाउने छु। रुल्स कसरी फलो गर्ने र के के रुल्स हुन् भन्ने आज जान्न गइरहेको छौँ। ल, रुल्स नम्बर 1, रेगुलर, स्कुलमा रेगुलर जाने, कहिले मिस नगर्ने। रुल्स नम्बर 2, रुल्स नम्बर 2मा के छ भने टिचरले पढाउँदाखेरि हाम्रो ध्यान दिएर सुनिदिने, टिचरले अगाडि पढाउँदाखेरि आफूलाई कन्सेप्ट पछाडि दिमागमा राख्ने र ध्यान दिएर सुन्ने, टिचरले पढाउँदाखेरि हल्ला नगर्ने। रुल्स नम्बर 3, त्यो टिचरले पढाएको, स्कुलमा टिचरले पढाएको हुन्छ त कुनै पनि सब्जेक्टको के टिचरले पढाएको स्कुलबाट आएर त्यस्तै त्यो विषयलाई रिपिट गर्ने, त्यो विषयलाई रिपिट गर्ने। रुल्स नम्बर 4, दुईवटा दिमाग। दुईवटा दिमाग कसरी लगाउनु भन्ने फर्स्ट अफ अल यस्तो हुन्छ, जस्तै म उदाहरणको यता हिँडिरहेको छु, मजाले
म यता हिँडिरहेको छु, मजाले
त्यो एउटा दिमागले हिँडिरहेको छ, हिँडिरहेको छ, एउटा दिमागले हिँडिरहेको छ, मैले यस्तो गरिरहेको छु,
एउटा दिमागले हिँडिरहेको छ, मैले यस्तो गरिरहेको छु, म
पढेको बारेमा
पढेको बारेमा सोचिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु, तर दिमागले अर्को पढाइमा सोचिरहेको छ।
म पढेको बारेमा सोचिरहेको छु, हिँडिरहेको छु, जता नि तर दिमागले अर्को पढाइमा फर्स्टमा के हुन्छ भने चाहिँ, दुईवटा दिमाग लगाउन सक्छ, दुईवटा दिमाग एक काम एक काम एक काम गर्ने,
फर्स्टमा के हुन्छ दुईवटा दिमाग लगाउन सकिँदैन, लगाउन बिर्सिने, एक काम एक काम एक काम गर्ने
पहिलो सुरुवात गर्ने बेलामा सुरुवातमा बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि पछि दुईवटा दिमाग लगाउन सकिन्छ हामीहरूले। म नि दुईवटा दिमाग लगाउँछु, यता सोच्ने, यता के गर्ने, अनि यता खाना पकाउँदाखेरि पनि के गर्ने, के आफूले के सोच्ने, के पढेको बारेमा सोच्ने, म त्यस्तै गर्छु। अनि रुल्स नम्बर 5मा रहेको छ डर, तिम्रो डरै नमान्नुहोस्। रुल्स नम्बर 5मा रहेको छ एउटा डर हो, त्यो रुल्स पनि हो, रुल्स, किनकि डर सबैमा हुन्छ, जुनसुकै जीवमा पनि डर हुन्छ कि। अनि त्यो डर हटाउनको लागि हामीले के गर्ने थाहा छ? मोटिभेसन, आफूलाई आफूलाई जागरिलो बनाउन के गर्नुपर्छ, आफ्नो रिसलाई, आफ्नो त्यो इमोसनललाई म भविष्यमा के बन्छु भनेर त्यसमा कन्भर्ट गरेर आफूलाई जागेर आफूलाई फिल धेरै जागरिलो फिल बनाउने, धेरै धेरै भन्दा पनि धेरै खतरा हुन्छ त। त्यो जागरिलो फिल चाहिँ आफै पढ्ने सोच आउँछ अनि त्यसो पर्छ। अनि पढाइ चाहिँ धेरै मान्छेहरू सोध्छन्, अनि पढाइ सबैभन्दा सानो हो, पढाइ काम छैन भन्छन्। म तिनीहरूलाई के भन्छु, सबैभन्दा पढाइ ठुलो हो। जुनसुकै काम गर्दा, जुनसुकै जता जाऊ, जुनसुकै काम गर्दा पनि पढाइ चाहिन्छ। जस्तै चोर्न पनि उदाहरण लागि चोर्न पनि पढाइ चाहिन्छ, हरेक विदेश जान पनि पढाइ चाहिन्छ, विदेश जान पनि पढाइ भयो। अनि त्यसपछि इक्जाम दिन पनि पढाइ भयो, जुनसुकै इक्जाम हुने लोकसेवा खतरा तिनीहरू इक्जाम दिन पनि पढाइ चाहियो। अब हुन्छ त, धेरै धेरै टेक्नोलोजी पढ्न नि पढाइ चाहिन्छ, युट्युबर बन्न नि पढाइ चाहिन्छ, जुनसुकै काम गर्दा नि पढाइ चाहिन्छ। सबभन्दा मेन ठुलो भनेको पढाइ हो र पढाइले फोकस दिनुहोस्। म अरू के भन्न चाहन्छु,